कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, भारतीय परराष्ट्र मन्त्री विदेश मन्त्री सुषमा स्वराज आज नेपाल आउँदैछिन्। यसलाई निकै चासोका रूपमा हेरिएको छ। बिना कुनै औपचारिक कार्यक्रम या निमन्त्रणा यसरी विदेश मन्त्री, भारतीय विदेश मन्त्री नेपाल आउनुको अहिलेको खास कारण के होला, उसले के चाहेको छ अथवा के सन्देश दिन खोजेको छ, अहिले सर्वत्र यो विषयमा चर्चा भइरहेको छ राजनीतिक वृत्तमा, कूटनीतिक वृत्तमा। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत, परराष्ट्र सम्बन्धी मामलाका विज्ञ डाक्टर भेषबहादुर थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो अब भारतीय विदेश मन्त्री आउँदै हुनुहुन्छ नि आज, यो के सन्देश दिन खोजेको होला अथवा यसको अर्थ के होला?
हैन, जुन प्रकारबाट यो भ्रमणको बारेमा प्रचार प्रसार गरिएको छ त्यसलाई हेर्दाखेरि चाहिँ नि भारतले नेपालसँगको सम्बन्धमा विगत केही वर्षमा भएको उतार चढाव, नाकाबन्दीदेखि लिएर अन्य अप्रिय घटनाहरू, मोदीजी प्रधानमन्त्री भएपछि नेपाल आउनुभएका अभिव्यक्ति अनुकूल आचरण नभएको, कूटनैतिक आचरण नभएको र नेपालले संविधान जारी गरेपछि पनि त्यसको बारेमा अलिकति आनाकानी प्रकारको चाहिँ वक्तव्य, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ नि सम्बन्धलाई सुधारको क्रममा लैजानुपर्ने आवश्यकता नेपालले त सधैँ अब त्यसलाई अङ्गीकार गरेकै हो। तर अहिले आएर विगत केही हप्तादेखि भारतको सञ्चार माध्यमबाट, भारतका चाहिँ विज्ञहरूबाट, भारतको विदेश नीतिको बारेमा चाहिँ नि जानकार भएका व्यक्तिहरूले के अभिव्यक्ति दिएका छन् भने छिमेकी बाह्य जगतसँग सम्पर्क बढी भयो, छिमेकीहरूसँगको चाहिँ सम्बन्धमा सुधार ल्याउनु पर्ने आवश्यकता छ। अब यी कुराहरू चाहिँ नि एकाडेमिसियनहरूबाट मात्र होइन, पहिले फरेन सेक्रेटरी भएका व्यक्तिहरूबाट पनि छिमेकी भन्दाखेरि खास गरेर नेपाललाई लक्षित गरेर केही हालसालैको कुरा हो। जयपुरमा एउटा समारोहमा बोल्दै भारतका पूर्व विदेश मन्त्रीले चाहिँ विशेष प्रयास गर्नुपर्ने नेपालको सम्बन्धमा, किनकि उनी नेपालमा राजदूत पनि भएका र विदेश सचिव हुँदाखेरि उनले अपनाएको नेपाल नीतिको लाई पनि ध्यानमा राखेर होला। यी प्रकारका कुराहरू आउनुको साथसाथै डाभोसमा गएको हप्तामा भएको एउटा शीर्ष वार्षिक हुने चाहिँ सम्मेलनमा भारतको प्रधानमन्त्रीले अब बोल्नु हुँदाखेरि चाहिँ नि बाँकी विश्वको या आर्थिक विषयको साथसाथै छिमेकीसँगको सम्बन्ध सुधारको लागि र भूकम्पपछि भारत पहिलो देश नेपालमा चाहिँ पुगेको थियो भन्ने अभिव्यक्तिहरूबाट यी सङ्केतहरू चाहिँ आइरहेको बेला थियो अहिले छ। त्यही बीचमा नेपालमा चुनाव भयो र चाहेको होस् या नचाहेको होस् यसको नतिजालाई र नेपालको संविधानलाई पनि सम्पूर्ण रूपमा अङ्गीकार भारतले नगरेको अवस्था छ। भन्दा यो सबै कुरालाई हेर्दाखेरि चाहिँ र अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तन, नेपालको भूमिका र नेपाल आफ्नो विदेश नीतिमा अडिग भएर बसेको एउटा वास्तविकतालाई हेर्दाखेरि चाहिँ नि र भारतको प्रधानमन्त्रीले विशेष दूतको रूपमा त्यो पनि एउटा वरिष्ठ राजनेता पनि र चाहिँ विदेश मन्त्री पनि लाई पठाएर अब कोर्टे फर्कने एउटा कुराको संकेत दिनुभएको हो कि भन्ने आशंका गर्न सकिन्छ।
यो यहाँले भने जस्तै यो विगतमा भएको उतार चढावलाई अलिकति सम्बोधन गर्ने या त्यसलाई व्यवस्थापन गर्ने एउटा मुख्य विषयवस्तु हुन सक्छ कि, अथवा अहिले जुन हिसाबले वाम गठबन्धनले बहुमत ल्याएको छ र एउटा अब शक्तिशाली सरकार बन्दैछ, यो चाहिँ संवैधानिक रूपमा हेर्दाखेरि हिजो जसरी राजनीतिक अस्थिरता भयो, हामीले यो विदेशी चलखेल भएका कारण पनि सरकारहरू परिवर्तन, गठन विघटन भइरहे भन्यौं। अब अहिलेको अवस्था हेर्दाखेरि त्यो नहुने पनि देखिन्छ कि अहिलेको यो गठबन्धनलाई तिमीले बहुमत ल्याए पनि हाम्रो चासो भन्दा तिमी पर छैनौ है, तिमीलाई हामीले निगरानी गरिरहेका छौं, हेरिरहेका छौं भन्ने एक किसिमको सन्देश, अथवा यसलाई चाहिँ मिलेर काम गरौं भन्ने किसिमको सन्देश यो पनि हुन सक्छ।
होइन, अब अड्कलबाजीमा नलागौँ है, जे पनि हुन सक्छ। तर मुख्य कुरो के भन्नुहुन्छ भने प्रधानमन्त्रीको पद आसीन गर्नुभन्दा अगाडि नै यो अन्तरिम बेलामा भारतका प्रधानमन्त्रीले नेपालका राजनेताहरूलाई बोलाउनु, भारतीय कूटनीतिज्ञहरूले जुनसुकै सरकार आए पनि हामीहरू चाहिँ सहकार्य गर्न चाहिँ तयार छौँ भन्ने किसिमका सङ्केतहरू दिनु र यही बीचमा केही समय पछाडि आउने परराष्ट्र मन्त्रीलाई अलिकति एडभान्स गरेर नेपाल पठाउनु, होइन, विशेष दूतको रूपमा भन्दाखेरि यसलाई भारतले के के लक्ष्य राखेर गरेको छ भन्ने कुरो त हामीले अड्कल गर्ने कुरो मात्रै हो है। तर यसले दिएको सङ्केत चाहिँ, कूटनीतिक सङ्केत चाहिँ यो नेपालसँगको सम्बन्धले एउटा नयाँ आयाम लिने सम्भावना। अब त्यसको लागि अब आजै आउँदै हुनुहुन्छ परराष्ट्र मन्त्री, अब उहाँले कस्तो सन्देश लिएर आउनुहुन्छ त्यो हेर्नु बाँकी छ। तर सरासर हेर्दाखेरि चाहिँ नि नेपाल भारतको सम्बन्धको नयाँ आयामको सुरुवात गर्ने जमर्को हो कि भन्ने किसिमको अड्कल गर्न सकिन्छ।
अहिले यो अब जसरी एउटा प्रधानमन्त्रीको सन्देश वाहक अथवा सन्देश लिएर आउँदै हुनुहुन्छ नि, यो बिना कुनै औपचारिक कार्यक्रम या नेपालले आमन्त्रण गरेको अवस्था पनि छैन, यो अवस्थामा यसरी आउनुलाई चाहिँ कूटनीतिक हिसाबले कसरी हेरिन्छ?
होइन, अप्रत्याशित रूपबाट कुनै उच्च स्तरको भ्रमण हुने भनेको कुरो कूटनीतिमा नमिल्ने कुरो होइन। तर जे जति कुरा संसारको माध्यमबाट आइरहेको छ, एकातिर कूटनीतिक निकाय अत्यन्त हाबी र अत्यन्त सक्रिय, अर्कोतिरको कूटनीतिक चाहिँ संरचना चाहिँ नि अलिकति सङ्कोचमा परेको जस्तो, र जे जति समाचार नेपाली माध्यमबाट नेपाली चाहिँ आधिकारिक रूपबाट आउनुपर्ने हो, त्योभन्दा बढी कुरा चाहिँ नि अर्को पक्षबाट आएको हुनाले यसको पहल कदमी आवश्यकता र यो बीचको समयमा चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ नि नयाँ प्रधानमन्त्री नआइसकेको, पुरानो प्रधानमन्त्रीले नछोडिसकेको बेलामा संवादको आवश्यकता बुझेर अब त्यसको लागि यो किसिमसँग चाहिँ रस गर्नुपर्ने, यति यति छिटो गर्नुपर्ने के कारण पर्यो त्यो त उहाँहरूले जान्ने कुरा हो। तर हामीले हेर्दाखेरि चाहिँ नि सायद अन्य सङ्केतहरूको साथसाथै यो भ्रमणबाट चाहिँ अपेक्षा गर्ने कुरो के भन्दाखेरि चाहिँ नि विगतमा देखिएका विसङ्गतिहरूलाई सम्बोधन गर्ने एउटा कोटे फेर्ने, म भन्छ यसलाई कोटे फेर्ने चाहिँ आयाम हो कि भन्ने अनुमान गर्न सकिन्छ।
एउटा देशले यस्ता किसिमका भ्रमण गर्ने इच्छा राखिरहँदा या पहल गरिरहँदाखेरि अर्को देशले चाहिँ अहिले राजनीतिक रूपमा या व्यवस्थापन गर्ने कार्यमा हामी व्यस्त छौं, यसलाई पछि मिलाएर गरौंला भन्नुपर्ने अवस्था हुन सक्छ कि सक्दैन? अथवा हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि हामीले त्यस्तो किसिमको सन्देश दिनु उपयुक्त हुन्थ्यो कि हुँदैन थियो, अथवा कि स्वागत नै गर्नु राम्रो उपयुक्त हो?
होइन, अब कूटनीतिमा हेर्नु सधैँ सबै कुरा सरल किसिमबाट जान्छ भन्ने कुरो होइन, यो परिस्थितिले को उपज हो। संवादको चाहिँ नि अलिकति कमी देखिन्छ, खुलस्त संवादको दुई घनिष्ठ छिमेकीहरूको बीचको। तर म तपाईँसँग संवाद गर्न आउँछु भनेर छिमेकीले भन्दाखेरि नाइनास्ती चाहिँ बिरलै गरिन्छ,
हामी त ए हो र भने जस्तो अवस्थामा रह्यौं नि त, होइन?
होइन, बिरलै बिरलै रहन्छ। त्यसमा पनि शिष्टाचारको हिसाबबाट चाहिँ आनेकाने देखाउनु चाहिँ त्यति उपयुक्त चाहिँ हुँदैन। लचिलो भएर आफ्नो अडान नछोडिकन लचिलो हुने भनेको कूटनीतिको एउटा मूल मन्त्र पनि हो।
बहुत राम्रो शब्द यहाँले प्रयोग गर्नुभयो, आफू अडानमा रहेर लचिलो हुने। त्यो भने चाहिँ कस्तो हुन्छ?
लचिलो भनेको अब व्यवहारमा लचिलो,
व्यवहारमा लचिलो तर मुद्दामा आफ्नो अडान नछोड्ने,
विषय वस्तुमा चाहिँ अडान।
जुन अहिले भारतले देखाइरहेको छ होइन,
होइन अब अहिलेसम्म बुझ्न नसक्ने कुरो, अप्ठ्यारो कुरो के छ भन्नुहुन्छ भने कूटनैतिक हिसाबबाट पनि शिष्टाचारको हिसाबबाट पनि मोदीले प्रधानमन्त्री भएर आएर उहाँले दिनुभएको जुन अभिव्यक्तिबाट नेपालीहरू मुग्ध भए, त्यसको केही समय नबित्दै चाहिँ नि संविधानको बखेडा लिएर जुन प्रकारको आचरण र व्यवहार भयो, त्यति मात्र होइन, भूकम्पले पीडित नेपाली जनताले चाहिँ ऊ पनि भोग्नु पर्यो, नाकाबन्दी पनि भोग्नु पर्यो भन्दा यी सब अडमिल्ला कुराहरू भए त्यो व्यवहारबाट देखिएको छ।
प्राथमिकता दिए जस्तो पनि गरिरहेछ नि।
अब त्यसलाई हेरेर होस् या नेपाली जनताले चाहिँ अहिले यो चुनावको प्रक्रियाबाट जनाएको अभिव्यक्तिलाई कदर गर्नको लागि, किनकि संविधानलाई स्वागत नगर्ने भनेको त पूर्ण रूपमा स्वागत नगर्ने, हामीले यसको चाहिँ we have noted, यसको जानकारी लिएका छौँ भन्ने बाहेक अगाडि बढेको छैन। तर त्यो हुँदाहुँदै पनि चुनाव पछिको जुन वातावरण अहिले यहाँ बनेको छ र बाँकी विश्वको जुन एउटा परिवेश छ त्यसलाई हेरेर चाहिँ नयाँ पहल कदमी गर्नुपर्ने। किनकि सरासरी हेर्दाखेरि के देखिन्छ भने म भारतमा राजदूत भएर बस्दाखेरि पनि आइके गुजरालले छिमेकीहरूसँगको सम्बन्धलाई प्राथमिकतामा होइन, आउट the way गएर नन रेसिप्रोकल कुरा गर्छु भन्नुभयो। त्यो धेरै थिएन। त्यो त्यहाँको राजनीतिक र बौद्धिक जगतले चाहिँ गरेका अभिव्यक्तिहरू अनुकूल त्यहाँको प्रशासनले चाहिँ आचरण गरेको देखिएन नेपाल भारतको सम्बन्धको इतिहासमा। अब त्यसले गर्दाखेरि चाहिँ नि अब हालसालै आएर पनि चाहिँ अब केही दिन अगाडि मोदीजीले आफैले फोन गरेर हाम्रो राजनेता भनौँ या पार्टी प्रेसिडेन्ट, एमालेको पार्टी प्रेसिडेन्टसँग कुरा गर्नुभयो भन्दा यसले चाहिँ कता कता गएर हामीले अनुभूति गरेको चाहिँ कूटनैतिक प्रक्रिया जुन छ त्यसबाट अलिकति माथि उचालिएर भारतले संवाद गर्न चाहेको सन्देश के आउँछ हेर्न बाँकी छ।
यहाँले केपी ओलीलाई राजनेता भनेर सम्बोधन गर्नुभयो नि।
होइन, राजनेता भनेको नेपालमा चाहिँ अब तिनवटा मेजर पार्टी छन्, तिनवटा पार्टीका उसलाई त अब राजनीतिक प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई राजनेताको सङ्केत उहाँलाई मात्रै होइन, अब नेपालमा चाहिँ नि त्यो समूह नै छ एउटा, जसको वरिपरि नेपालको चाहिँ नि विगत 15-20 वर्षसम्म चाहिँ सत्ता घुमिरहेको छ। त्यहीबाट, किनकि उहाँलाई मैले प्रधानमन्त्री भइसक्नु भएको छैन त्यो भन्न भएन। मोदीजीले सम्बोधन गर्दाखेरि त पार्टीको प्रेसिडेन्टको हैसियतले र सम्भावित भावी प्रधानमन्त्रीको हैसियतमा हेर्नुभयो होला।
अब यो अहिले जुन किसिमको भ्रमण हुँदैछ नि नेपालमा, यसअघि पनि यो कतिपय संवेदनशील अवस्थामा या महत्वपूर्ण अवस्थामा यस्ता किसिमका भ्रमणहरू हुने गरेका छन्। यसमा हामी चाहिँ अलिकति किन निष्क्रिय रह्यौँ? हाम्रो कूटनीति चाहिँ अलिकति किन निष्क्रिय रह्यो? उता अघि यहाँले भने जस्तो निकै सक्रिय छ, हामी यहाँ चाहिँ ए हो र, ए आउँदै पो हुनुहुन्छ भन्ने, या ए यस्तो पो पहल गर्यो भारतले, यस्तो पो गर्न खोजिरहेछ भन्ने किसिमको हाम्रो चाहिँ प्रतिक्रिया त्यस्तो मात्रै भइरहेछ कतिपय अवस्थामा। यसलाई अलिकति सुधार्न सकिँदैन?
सुधार्नु पर्ने पनि हो, सुधार्न नसकिने पनि होइन। तर अब यो संवादको क्रममा मेरो आफ्नै अनुभवबाट म के देख्छु भन्नुहुन्छ भने पाएसम्म चाहिँ अलिकति शिष्टाचारको घेराभन्दा बाहिर रहेर हामी अत्यन्त नजिक छौँ भन्दाखेरि नजिकलाई चाहिँ नि अर्कै प्रकारको सामिप्यको आभास दिने चाहिँ नि पहल कदमी भनौँ या चाहिँ व्यवहार बाह्य जगतले नेपालप्रति गरेको हो। त्यो हिसाबबाट नेपालको कूटनीति त्यति परिपक्व भइसकेको छ भन्दिनँ, तर हामी धेरै टाढा पुगिसकेका छौँ। अब हालसालैको कुरो हो, प्रधानमन्त्रीको विदेश सल्लाहकारले हामी अब अनभिज्ञ छैनौँ भन्ने किसिमको कुरा गर्नुभयो। अब हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ नि दिएका अभिव्यक्तिहरूबाट पूर्ण जानकारीको कमी कमजोरी देखिएको छ।
तर प्रधानमन्त्रीलाई चाहिँ
भन्दाखेरि यो जुन एउटा चाहिँ कोड अफ कन्डक्ट भन्छ नि, डिप्लोमेटिक कोड अफ कन्डक्ट भन्छ नि, अब त्यसमा सकेसम्म जसले पनि चाहिँ त्यसलाई थिचोमिचो गरेर चाहिँ अगाडि बढाउने ह्युमन टेन्डेन्सी हो। तर हामी कहाँ चाहिँ अलिकति, किनकि यो खास गरेर विगत केही समयदेखि विदेश नीति, राष्ट्रिय सुरक्षा नीति पनि राजनीतिकरणको बाटोमा लाग्यो। त्यसले गर्दाखेरि बाह्य जगतले पनि को कुन बेलामा हाबी हुन्छ त्यसैसँग सम्पर्क राख्ने,
एकजना विज्ञले भन्नुहुन्थ्यो क्या एकताका, यो कूटनीति भन्ने विषय चाहिँ भन्ने एउटा सहकार्यको कुरा गर्ने हो, राम्रो व्यवहार गर्ने हो, तर गर्ने चाहिँ आफ्नो अनुकूल के हुन्छ त्यही गर्ने हो भनेर भन्नुहुन्थ्यो क्या।
त्यो चाहिँ होइन होइन
यो अब व्यवहारमा देखिएको हो कि अथवा कूटनीतिको मूल मर्मै यही हो?
होइन, मूल मर्म होइन, तर त्यो गति छोड्ने, बाटो छोडेर हिँड्ने जुन जुन व्यवहार छ त्यसलाई ठाउँमा राख्ने। जस्तो भारतमा छ, भारतमा म नै लामो अवधि राजदूत भएर बसेँ, मैले त्यहाँ कुनै राजनैतिक तहका नेतालाई भेट्न पर्यो भने त्यहाँको परराष्ट्र मन्त्रालयलाई जानकारी दिएर उसले चाहिँ नि सिफारिस नगरुन्जेलसम्म कसैले पनि भेट गर्दैन। भेट्नुभन्दा अगाडि ब्रिफिङ हुन्छ, त्यो ब्रिफिङभित्र रहेर चाहिँ उसले कुरा गरेर त्यो भेट सकिएपछि के भयो भन्ने कुराको जानकारी परराष्ट्र मन्त्रालयलाई दिनुपर्छ।
भारतमा पनि यो अभ्यास छ,
भारतमा होइन, बाँकी विश्वमा पनि त्यो छ।
विश्वमै छ।
तर हामी कहाँ चाहिँ यो खास गरेर 1990को ऊपछि अलिकति छाडापन बढ्यो र कसले कसलाई नियन्त्रण गर्ने र यो आचरणलाई राजनैतिक तहमा पालना नगर्दाखेरि प्रशासकीय यन्त्र कमजोर भयो। अब त्यसैको भागी हामी भइरहेछौँ अहिले।
यहाँले बेला बेलामा यो कूटनीतिक रूपमा मर्यादा नागियो भनेर कतिपय घटनाक्रमहरूलाई लिएर यहाँले आक्रोश या त्यस्ता किसिमका अभिव्यक्ति पनि दिँदै आउनुभएको थियो। यो बिल्कुल हाम्रो कमजोरीको या हाम्रो व्यवस्थापनको उपज हो कि बेला बेलामा हुने यस्ता घटनाहरू कि अथवा हाम्रा छिमेकीहरू भनौं या हाम्रा मित्र राष्ट्रहरू भनौं या अहिलेको भौगोलिक भू राजनीति नै यस्तो अवस्थामा छ, उनीहरू नै त्यसरी अग्रसर भएर अगाडि बढेका हुन्। यो कतापट्टिको तौल चाहिँ भारी हुन्छ?
अहिले सत्य दुवैको बीचमा छ, तपाईँले भन्नुभएको दुवै कुराको हाम्रो कमजोरी पनि हो र यसलाई व्यवस्थापन गर्नको लागि जुन अनुशासन, आचरणको अनुशासन प्रशासकीय यन्त्रले, सामाजिक संयन्त्रले र चाहिँ नि राजनैतिक तहले अपनाउनु पर्ने हो। त्यसको खाका नभएको होइन, त्यसको पालना नभएको हो। यदाखेरि ठुलो मान्छेले जे गरिदिए पनि हुन्छ भन्ने त्यो राणाकालदेखिको चाहिँ एउटा परम्परा छ नि। अब सानो मान्छेले ठुलो मान्छेलाई चाहिँ किन यो गर्यो भनेर त्यो उ गर्नै नसक्ने, अनुशासित गराउनै नसक्ने, त्यसको एउटा लामो चाहिँ फेरस्ती छ, लामो इतिहास छ र प्रजातन्त्र भनेको चाहिँ छाडापन होइन भन्ने कुरो हो। अब म चाहिँ त्यहीँ गएर रोकिन्छु, किनकि अरू हामीले बाँकी विश्वसँग जोसँग सहकार्य गर्छौँ त्यहाँ त पूर्ण रूपमा प्रजातन्त्र छ नि, हामी पनि लामो सङ्क्रमणकालमा बसेका छौँ। त्यसले गर्दाखेरि यो आचरण भनेको कुरो, अनुशासन भनेको कुरो चाहिँ ऐन कानुन नियम विधिको शासन भन्छ नि। अब त्यो नहुन्जेलसम्म अब चुनावले ल्याएको जुन जुन परिवर्तित अवस्था छ त्यसले नयाँ चाहिँ आयामको सुरु गर्ला भन्ने आश गरौँ।
अब चाहिँ नेपाल भारतको सम्बन्ध कसरी अगाडि बढ्ने देख्नुहुन्छ? जस्तो विगत लामो समयदेखिको राजनीतिक, सामाजिक, सांस्कृतिक सम्बन्ध यो पछिल्लो समयमा यो नाकाबन्दीसम्म आएको सन्दर्भ, त्यसपछिका खटपट र त्यसपछिका फेरि व्यवस्थापनका प्रयासहरूसँगको सम्बन्धको यो पृष्ठभूमिलाई हेरेर अहिले वाम गठबन्धनले बहुमत ल्याएको अवस्था र पुनः केपी ओली नै प्रधानमन्त्री हुने सम्भावनाका बीचमा अबको सम्बन्ध चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ? जस्तो नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदीले पनि पटक पटक केपी शर्मा ओलीलाई फोन मार्फत कुराकानी गर्नुभयो, बधाई दिनुभयो, अहिले सन्देश पनि पठाइरहनु भएको छ। अब यसलाई हेर्दाखेरि अब नयाँ बन्ने सरकारसँग, नयाँ बन्ने गठबन्धन अथवा कम्युनिस्ट पार्टीले चलाएको यो सरकारसँग कस्तो सम्बन्ध अगाडि बढाउनेवाला छ भनेर भन्न सकिन्छ यति बेला?
होइन, मुख्य कुरो त के भन्नुहुन्छ भने अहिले जुन यो प्रक्रियाको थलानी भएको छ। यो कस्तो बेलामा भएको छ भने नयाँ सरकार नबनिसकेको, पुरानो सरकारले यो चाहिँ हैसियत गुमाएको र संवैधानिक अडचनले गर्दाखेरि परिवर्तित अवस्थामा पुगिन नसकेको। योभन्दा अगाडि यसलाई इतिहाससँग जोडेर हेर्नुपर्छ। तपाईँले हेर्दाखेरि आचरण, कसैको आचरण हेर्दाखेरि चाहिँ त आज भएको कुरामा मात्र केन्द्रित भएर मूल्याङ्कन गर्न सकिन्न। त विगतमा देखिएका चाहिँ केही हिचकिचाहटहरू कुनै पार्टीप्रति होला, कुनै समूहप्रति होला, कुनै दर्शनप्रति होला, त्यसबाट अब हाम्रो व्यवहार त संविधान अनुकूल भएको छ, चुनाव भयो होइन, अब अहिले विभिन्न प्रक्रियाहरूको परिपूर्ति हुँदैछ। अब पुनर्विचारको एउटा चाहिँ अवस्थामा नपुगिकन एउटा गहन कदम चालिएको होला भन्न सकिन्न। अब त्यसको यो थलानी हो कि यो त्यो निष्कर्षमा पुगेर चाहिँ, किनकि भारतका कूटनीतिकले हामी जुनसुकै सरकार आए पनि सहकार्य गर्न चाहिँ तयार छौँ भन्नु, प्रधानमन्त्रीले चाहिँ नि भारतको प्रधानमन्त्रीले नेपालको भावी प्रधानमन्त्रीलाई भेट गर्न आतुर छ भन्नु, टेलिफोनमै पनि अप्रत्याशित किसिमबाट जुन चाहिँ संवाद भइरहेको छ होइन, अब त्यसले दिएका सङ्केतहरूबाट चाहिँ नि एउटा नयाँ परिस्थितिको सिर्जना हुन लागेको हो कि। अब यसको साथसाथै के छ भन्नुहुन्छ भने भारत नेपालको बीचमा जुन प्रबुद्ध समूह बनेको छ र त्यसले सम्बन्धका आधारहरू सबैलाई केलाएर हेरेर नयाँ आयाममा प्रवेश गर्ने सुझाव दिने प्रक्रिया पनि सुरु भएको छ। त्यसको प्राय हामी अन्त्य चरणमा छौँ भन्दाखेरि यी सबै कुरालाई जोडेर हेर्दाखेरि चाहिँ नि यसलाई बाँकी विश्वमा भएको गतिविधिसँग चाहिँ नजोडिकन हेर्न सकिन्न। सबै कुराको लेखाजोखाबाट चाहिँ भारत नेपाल सम्बन्धमा यो खास गरेर चाहिँ नि संविधान जारी भएर त्यसपछि भएको नाकाबन्दीदेखि लिएर त्यसपछिको केही हदसम्म चिसोपनलाई एकातिर राखेर तिनै व्यक्ति जसले चाहिँ यो अवस्थामा नेपाल भारत सम्बन्ध पुर्याए तिनै व्यक्तिले सुधारको आवश्यकता छ भनेर पब्लिकली भन्नु र त्यसलाई सञ्चार माध्यमले चाहिँ अगाडि बढाउने, यो जम्मै कुराहरूलाई हेर्दाखेरि चाहिँ नि सायद यो सकारात्मक मोड हो। र
त्यही त यहाँले भने जस्तो हिजो नरेन्द्र मोदी भारतका प्रधानमन्त्री हुँदाकै अवस्था र केपी ओली नेपालका प्रधानमन्त्री हुँदाकै अवस्थामा जुन किसिमको तिक्तता देखियो, अब फेरि पनि दुवै देशमा ती प्रधानमन्त्रीका रूपमा रहेको बखतमा एउटा नयाँ ढंगले जाउँ अथवा मिलेर जाउँ भन्ने किसिमको जस्तो अहिले पृष्ठभूमि देखिन्छ। यसले नेपालको कूटनीति र नेपालको नेता भनौँ या नेपालको प्रधानमन्त्री भनौँ, समग्रमा नेपालले पनि आफूमाथि भएको हस्तक्षेप या अन्यायमाथि चाहिँ डटेर सामना गर्छ भन्ने किसिमको सन्देश हामी कहाँ त्यो प्रवाहित भएर त्यो किसिमको व्यवस्थित ढंगले अगाडि बढ्न सक्ने यसले एउटा आधार खडा पार्छ।
त्यो कुराको संकेतको रूपमा लिन सकिन्छ। तर साथसाथै के भन्नु छ भने अब भारतले नेपालसँग गरेको व्यवहारले चाहिँ बाट त्यसको मूल्याङ्कनबाट चाहिँ नेपालले कुनै बेलामा पनि आफ्नो अडान त छोडेन। संविधानलाई अब पूर्ण रूपमा स्वागत नगरे पनि हामीलाई अमान्य छ भने तपाईँलाई अमान्य भएर के भयो त भन्ने किसिमको सङ्केत दियो। चुनावको प्रक्रिया सुरु भयो होइन, जनभावनाले देखाएको नतिजा। अब यसलाई चाहिँ यो पनि नेपाली जनताले चाहेको चाहनालाई आदर गरेको रूपमा पनि हेर्न सकिन्छ भ्रमणलाई। भन्दाखेरि चाहिँ विगतका एक दुई वर्षमा घटेका घटना र त्यो क्रम र अहिले हुन लागेको कुरालाई हेर्दाखेरि चाहिँ नि नयाँ थलानीको सुरुवात योभन्दा बढी मैत्रीपूर्ण र सौहार्दपूर्ण र श्रेष्ठ होला कि भन्ने आश गरौँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व राजदूत र परराष्ट्र मामिलाका विज्ञ डाक्टर भेषबहादुर थापा, उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको लागि आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।